यसो क्रिकेटमा पछिल्लो समय बागमतीबाट राम्रो गर्नुभएको थियो होइन, अहिले यता सङ्कटाबाट फुटबल खेलिराख्नु भएको छ। फुटबल खेल्दा चाहिँ कस्तो लागिरहेछ?
नमस्ते। अनि एकदम ठिकै खुसी लागिरह, फिटनेसको लागि भयो भने म आएर खेलिरहेको छु। अनि लिग जस्तो एउटा राम्रो अपर्च्युनिटी पाएको छु, अनि त्यसलाई नै माथि राम्रो ग्रो गरिरहेको छु।
यो फुटबल खेल्नुको मुख्य उद्देश्य चाहिँ के छ तपाईँको आफ्नो?
अहिले मेरो खासमा ट्रेनिङ नै त्यस्तो छैन, अनि पानीले गर्दा नि, अनि त्यही भएर चाहिँ यहाँ फ्री भएको छु, अनि म त्यही उसमा खेलिरहेको छु।
के चाहिँ फरक छ क्रिकेट र फुटबल खेल्दा चाहिँ? कुन कुन कुरा फरक पाउँछ क्रिकेट र फुटबलमा चाहिँ?
यहाँ अलिक धेरै नै स्टेमिना चाहिन्छ यहाँ फुटबलभन्दा, अनि उता नि मिहिनेत त चाहिन्छ कि, अनि उहाँको भाइब र यहाँको अलिक डिफ्रेन्ट नै हुन्छ।
फिटनेसमा चाहिँ कतिको सहयोग गर्छ होला यसले?
एकदम धेरै गर्छ। यहाँ 90 मिनट खेल्न सकेपछि त त्यहाँ मजाले खेलिन्छ, अनि ठिक छ।
फुटबल चाहिँ योभन्दा पहिले नेसनल खेल्नु भएको थियो कि के थियो?
मैले पहिला नै लिग खेलिरहेको थिएँ, अनि अहिले चाहिँ
पहिला भन्नाले पहिलो चाहिँ कहिले खेलेको याद छ?
म 11-12 पढ्दा होला, योभन्दा अगाडि भएको थियो नि उपमेयर त्यो लिग, अनि त्यो बेला खेल्थेँ। त्यहाँपछि चाहिँ मैले खेल्न छोडिदिएको, अनि अहिले चाहिँ त्यस्तो ट्रेनिङहरू केही नभएर अनि फिटनेसको लागि भयो नि ट्रेनिङ गरिरहेको थिएँ यत्तिकै, अनि त्यसमा चाहिँ सिलेक्सनहरू दिएँ, अनि टिममा पनि परेँ। अहिले ठिकै छ।
बागमती एउटा राम्रो गर्नुभएको थियो लास्ट टाइम ओपनिङमा, फिनिसरहरू ओपनिङमा ल्याएको थियो टिमले होइन, राम्रो केही आक्रमण पनि खेल्नु भएको थियो। फिटनेस अब महिला क्रिकेटको बारेमा तपाईँलाई यसले चाहिँ कतिको मद्दत गर्छ होला आगामी खेलमा चाहिँ?
गर्छ यसले, एटलिस्ट स्टेमिनाहरू भएपछि लास्टसम्म खेल्न पनि सकिन्छ नि त, फिल्डिङको लागि नि एकदम राम्रो हुन्छ, त्यही भएर नि ठिक छ। फिटनेसको लागि भयो भने म खेलिरहेको छु अहिले चाहिँ।
क्रिकेट चाहिँ खेलिराख्नु भएको छ?
अहिले चाहिँ खेलेको छैन, अहिले कहिलेकाहीँ चाहिँ इन्डोरहरू खेल्छु, पानीले गर्दा भइरहेको छैन, नत्र चाहिँ ट्रेनिङ चाहिँ गरिरहेको थिएँ, अहिले ठिक छ।
थोरै घर कहाँ बताइदिनु न,
मेरो घर चाहिँ कञ्चनपुर महेन्द्रनगर गोब्रिया।
कुन ठाउँ? गोप्रिया।
हजुर,
पहिला क्रिकेट फुटबल दुइटै पहिलादेखि खेल्नुहुन्थ्यो?
बच्चैबाट खेल्थेँ। एउटै ग्राउन्डमा चाहिँ क्रिकेट फुटबल हुन्थ्यो, अनि मञ्च भन्छ त्यस्तो हुँदैन, खुल्ला मञ्च भन्छ कि।
कुन ग्राउन्ड थियो त्यो नाम? मञ्च, खुल्ला मञ्च कञ्चनपुरको?
हजुर हजुर, त्यसमा खेल्थेँ।
ए अँ, ए अनि त्यसपछि नेसनल चाहिँ पहिला चाहिँ कुन खेल्नुभयो क्रिकेट?
म चाहिँ क्रिकेट चाहिँ अन्डर एजको खेलेको, अन्डर 19 भएको थियो, अनि त्यसमा चाहिँ सुदूरपश्चिमलाई रिप्रेजेन्ट गरेर, हजुर, अनि त्यहाँपछि नवराष्ट्रिय खेलेँ, अनि त्यहाँपछि चाहिँ काठमाडौँ आएँ पढ्नलाई नि, अनि त्योपछि अहिले बागमतीबाट खेलिरहेको छु।
त्यो धनगढीमा भएको होला। ए अनि फुटबल
फुटबल चाहिँ उतैबाट खेलेको हो पहिल्यैबाट, अहिले चाहिँ यता आएको हुनाले चाहिँ सङ्कटा नजिक पनि भयो, अनि त्यही भएर यता जोइन भयो।
सङ्कटामा चाहिँ फर्स्ट टाइम जोडिनु भयो?
हजुर, यो फर्स्ट टाइम नै टिम आएको हो केटीहरूको।
ए कसरी पुग्नुभयो त सङ्कटामा एकचोटि चाहिँ थोरै बताइदिनु न।
ए खासमा चाहिँ मेरो यहाँ नि पेन भएको थियो होइन, अनि त्यहाँपछि चाहिँ मैले हाम्रो फिजियो म्याम कमला दिदी हुनुहुन्छ नि, उहाँलाई भेटेँ, अनि उहाँले चाहिँ अलि ट्रेनिङ गर न मजाले त्यसको खुट्टाहरूको यताउता गरेर भन्नुभएको थियो होइन स्ट्रेचिङको। अनि त्योपछि मैले चाहिँ एउटा साथी थ्रोबाट, स्मृतिको थ्रोबाट चाहिँ सङ्कटा गएको थिएँ, अनि त्यहाँपछि त्यस्तो टाइम चाहिँ मिलिरहेको थियो यता र उता ट्रेनिङ गर्ने, अनि त्यो गर्दा गर्दै यहाँ सिलेक्सन नै भयो अनि त्यो सिलेक्सन लिएर।
पहिला पनि तपाईँ फुटबल खेल्नुहुन्थ्यो होइन, त्यहाँ गएपछि कतिको गाह्रो भयो?
हजुर,
2 वर्षपछि फर्किनु भएको थियो त्यसले चाहिँ।
स्टार्टिङमा चाहिँ गाह्रो भयो खेल्न, अलि सकिँदैन, अनि त्यहाँपछि चाहिँ अहिले ठिक छ।
काठमाडौँ आउनुको मुख्य उद्देश्य खेल्नै थियो कि के थियो, थोरै बताइदिनु।
पढ्न पनि थियो, खेल्न गेमहरू अलिकति माथि हुन्छ कि भनेर मेन त।
अरू विदेशहरू त्यस्तो प्लान थियो कि?
अहिले त्यस्तो गेम छैन, सोचेको थिएँ अनि खेल्छु नै भनेर बसिरहेको छु अहिले चाहिँ।
अब फुटबल पनि खेलिराख्नु भएको छ, ऊ पनि गरिराख्नु भएको छ होइन, अब क्रिकेटको तत्काल घरेलु नहुँदा चाहिँ के छ त प्लान तपाईँको आफ्नो?
अहिले केही नि गेम छैन त्यस्तो, त्यही भएर खेलिरहेको छु। अनि ब्याक टु ट्रेनिङ, त्यही आफ्नो ट्रेनिङमै जाने हो आफ्नो गेममा। ठिक छ अरू सबै।
हस्, धन्यवाद।
Thank you.
77 number Jersey पनि लाउनु भएको छ होइन, के छ यस जर्सीको
हजुर, म यो चाहिँ मेरो खासमा बर्थडे डेट हो, अनि मैले चाहिँ फुटबलमा चाहिँ 17 लाउने गरेको छु, आफ्नो मम्मीको बर्थडे डेट, अनि हाम्रो मेटको चाहिँ 17 बर्थडे चाहिँ दिदी हजुर म लाउँछु भने, अनि मैले 77 दिएको।
17/7
हजुर, मेरो बर्थडे डेट कार्तिक 7 गते।
कार्तिक 7।
हजुर,
ए हस्, धन्यवाद।
अन्डर 19को लागि मैले कति धेरै गरेँ नि।
ए कति जुम गर्छु गएर
एक दिन मेरो फोटो खिच्न
भइहाल्छ नि।
यहाँ चार्जर छ।
सुभाष दाइ दिनु होला।
सुभाष दाइसँग त आइफोन प्रो म्याक्स होला अनि तिम्रो
मेरो पनि आइफोन प्रो, मेरो त प्रो हो।
एकैछिन है दोस्त।
भूपेन्द्र जीसी भन्ने नाममा त्यहाँ त्यो गेमको रुलको बारेमा थप अहिले हामीले फेरि पुनः जानकारी लिएर आएका।